प्रभु येशूको शक्तिशाली नाउँमा फेरि पनि तपाईलाई म आफ्नो च्यानल अनि यो भिडियोमा स्वागत गर्न चाहन्छु। आज म तपाईलाई बिहेमा हुने समस्याको बारेमा केही नयाँ कुरा बताउन चाहन्छु। हाम्रो नेपाली बिहे भइरहेका पवित्र बिहेहरूमा हामीले नदेखेको केही समस्या म तपाईँको अगाडि ल्याइरहेको छु। अल्फा चर्चको यस भिडियोमा आज म तपाईँलाई अलिक बेग्लै खालको प्रस्तुति म दिन गइरहेको छु। सायद तपाईँलाई यो मन पर्दैन होला, तर यो वास्तविकता हो। हामी क्रिस्चियनहरूमा धेरै पवित्र बिहे हामी गरिरहेका हुन्छौँ। एउटा जवानले, जवानभन्दा पनि हामी युवा राखौँ, एउटा युवाले एउटा युवतीसँग बिहे भइरहेको हुन्छ। थाहा छ तपाईँलाई एउटा प्रब्लम कहाँनिर भएको छ। हामी पवित्र बिहे गर्छौँ अनि पवित्र बिहे गर्दाखेरि एउटा युवा चाहिँ ख्रिस्टमा हुन्छ, उसको जीवन ख्रिस्टमा बिताइरहेको हुन्छ, तर उसलाई मनपर्ने एकजना युवती हुन्छ जो चाहिँ ख्रिस्टमा हुँदैन। अनि उसले आफ्नो कुरा पास्टरज्यूसँग राख्छ, आफ्नो सिनियरसँग राख्छ, आफ्नो फ्रेन्डसँग राख्छ, आफ्नो कोवर्करसँग राख्छ। त्यो बिचमा चाहिँ एउटै मात्र त्यहाँ मार्गदर्शन, एउटा बाटो के देखिन्छ भन्दाखेरि अब केटीले पनि विश्वास गर्नु पर्यो अनि त्यसपछि मात्र बिहे हुन सक्छ। यो सबैले यो कुरामा राजी हुन्छन् अनि केटीलाई विश्वासमा ल्याइन्छ अनि त्यसपछि पवित्र बिहे हुन्छ। अक्सर यो हाम्रो नेपाली चर्चहरूमा भइरहेको छ। तर यहाँ एउटा गल्ती, ठुलो गल्ती छ, ठुलो गल्ती छ, म तपाईँलाई देखाउनेवाला छु। तपाईँले पनि तपाईँको हृदयमा पनि भइरहेको होला, त्यहाँ गल्ती के छ र? केही पनि छैन गल्ती, तर एकदम ठुलो गल्ती छ, म तपाईँलाई देखाउन गइरहेको छु। अब यो सिचुएसनलाई जस्ट रिभर्स गरौँ, जस्ट उल्टो घुमाउनुहोस्। केटाको ठाउँमा केटी राख्नुहोस्, केटीको ठाउँमा केटा राख्नुहोस्। जवानी भन्ने शब्द नेपाली डिक्सनेरीमा छैन होला, जवान र जवानी भन्न अलिक सुहाउँदैन होला। हाम्रो क्रिस्चियन कल्चरमा त्यो शब्द राखिरहेका छौँ। सायद युवा र युवती चाहिँ सुइटेबल हुन्छ होला नेपाली शब्द अनुसार। कुनै युवती छ जो ख्रिस्टमा छ, अब उसले केटा पाइरहेको छैन। एउटा समस्या त क्रिस्चियन जगतमा के छ भन्दाखेरि खोजेको केटा र केटी पाइँदैन। हेर्नुहोस्, कतिजनाले हाम्रो चर्चमा कति जवानहरूलाई भन्ने गर्छन्, तिमीहरू चर्चमा किन गयौ, येशूमा किन गयौ, त्यहाँ त बिहे गर्ने बेला केटाकेटी पाउँदैन भनेर भन्ने गर्छन्। यो एउटा ठुलो समस्या पनि भएको छ। यसको लागि हामीले प्रार्थना पनि गरिरहनु पर्ने हुन्छ। अब मान्नुहोस्, म चाँडो चाँडो यो भिडियोलाई सिकाउँ। यतातिर युवती छ जो ख्रिस्टमा छ, चर्चमा छ, डेडिकेटेड छ, प्रभुमा अगाडि बढिरहेको छ र उसले चाहिँ आफूलाई उपयुक्त केटा चाहिँ पाएको छैन। ऊ पढेकी छ तर पढेको केटा पाउँदैन, अनि उसको हृदय मनले खाएको केटा पाउँदैन। उसले जो पाए त्यही केटासँग बिहे पनि गर्न सक्दैन, किनभने बिहे एउटा महत्त्वपूर्ण, उसको जीवनको लागि एकदम महत्त्वपूर्ण कुरा छ भनेर उसले बुझेको पनि छ। तब उसको जम्का भेट हुन्छ बाहिर, ख्रिस्टभन्दा बाहिर भएको एउटा ह्यान्डसम केटासँग, लभली केटीको अनि ह्यान्डसम केटासँग भेटघाट भइसकेपछि त्यो कुरा डेटिङमा, अगाडिमा फ्रेन्डसिपमा जाँदा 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 उनीहरू यति नजिक आउँछन् कि उनीहरूले यो डिसिसनसम्म पुग्न पुग्छन् कि हामी अब एकअर्कालाई बिहे गरौँ। तर एकतिर केटीको मनमा छ, म क्रिस्चियन हुँ, म त विश्वासी हुँ, म के गरौँ के गरौँ, अनि केटा त साह्रो मन पर्यो, मेरो जीवन साथी, मेरो जीवनको राजा, मेरो राजकुमार, आहा, अलिक कति शब्दहरू त्यहाँ हुन्छन्, बयान गर्नु पनि गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ हेर्नुहोस्, अब ठुलो प्रब्लम आयो। अनि बिस्तारै त्यो कुरा गार्जेन कहाँ जान पुग्छ, अनि गार्जेनले चाहिँ केटाको बारेमा बुझ्न थाल्छन्, ओहो केटो त साह्रो राम्रो रहेछ र, यो जब छ, सायद यो ठाउँमा छ, उसको फ्यामिली ब्याकग्राउन्ड यो छ, अनि अर्को महत्त्वपूर्ण कतिपय कुराहरू मान्छेले ओ जात पनि मिलेको छ, म जातको विषयमा म विरोधी होइन, म त्यसमा केही पनि भेदभाव पनि राख्दिनँ, हामी ख्रिस्टमा भएका मान्छे राख्दैनौँ पनि, तर कतिपय कुरामा भित्री परिवर्तन भएको हुँदैन, अझ पनि यो समस्या छ क्रिस्चियनहरूमा छ। सबै कुरा हेरिन्छ, जाँचिन्छ, जाँचिसकेपछि साह्रो मन पर्यो, अनि त्यसपछि अनि मण्डलीको अगुवा अनि पास्टरज्यू कहाँ कुरा लगिन्छ, अनि यसरी कुरा लगिन्छ कि केटो साह्रो राम्रो रहेछ, यता रहेछ, उस्तो रहेछ, अनि हामीले बुझ्यौँ, हामीले भन्यौँ, हामी त क्रिस्चियन हो भनेर भन्यौँ, उनीहरूलाई केही पनि समस्या छैन, अब केटो पनि क्रिस्चियन हुन सक्छ रे भन्ने कुरा चाहिँ आइसकेपछि अनि पास्टर पनि खुसी, अगुवा पनि खुसी, एउटा आत्मा त बाँच्यो, ओहो। अनि त्यहाँ कुरो चल्न थाल्छ, उ गर्न थाल्छ, भोज खान पाइने भयो, आनन्द अनि खुसीको कुरो भयो। केटो मिलिरहेको थिएन, मलाई पनि पास्टरलाई पनि केटो खोज्दा खोज्दा हम्मे हम्मे भएको थियो, कहाँ खोज्नु हौ यस्तो केटो। अब धेरै कुराहरू आउन सक्छ समस्याको बारेमा, एउटा सोलुसन आएको चाहिँ महसुस हुन थाल्छ। अनि केटाको परिवारलाई एउटा प्रस्ताव राखिन्छ, सबै कुरा राम्रो भयो, तर एउटा कुरा चाहिँ अलिक गाह्रो भयो, केटी चाहिँ क्रिस्चियन हो, उसले चाहिँ अक्रिस्चियनसँग बिहे गर्न सक्दिनँ। तब केटाले सिधै भन्छ, म पनि क्रिस्चियन हुन चाहन्छु, म क्रिस्चियन भइहाल्छु, गाह्रो कुरो छैन। अनि परिवारमा कुरो हुन थाल्छ, सायद परिवारमा कसरी कुरो मिल्छ थाहा छैन, तर केटो राजी हुन्छ। मण्डलीमा पवित्र बिहे हुन्छ। पवित्र बिहे भइसकेपछि त्यसपछिको समय तपाईँलाई थाहा होला, मेरै आँखा अगाडि हाम्रै घर वरपर यस्तै भयो। तब के भयो थाहा छ? केटीको जन्ती डोली घर पुग्न पाएको छैन, घर त अर्कै खालको बिहेको तयारी रहेछ, जहाँ केटीलाई सिन्दुर हालेर बिहे गरियो। अनि अब करिब 3 साल बितिसकेको छ। अहिले मैले हेर्दाखेरि पनि त्यो केटी हिन्दूमै छिन्, प्रभुसँग खुला रीतिले उनको सम्बन्ध छैन, अनि उनी चाहिँ आत्मामा सेलाएकी छन्। उनले आफूलाई क्रिस्चियन हुँदाहुँदै पनि बेग्लै बाध्यता र मजबुरीमा आफूलाई राखेकी छन्। अनि कतिपयको बिहेहरू यसरी नबिग्रे पनि कतिपयको बिहेहरू धेरै सङ्घर्षमा गइरहेको हुन्छ, कतिपयको बिहेहरू रुवाईमा बितेको हुन्छ, कतिपयको जीवनहरू एकदम नराम्रोसँग बितेको छ, बाध्यतामा बितेको छ, उनीहरूले आफूले गरेको एउटा रङ डिसिजनले बितेको छ। अब म तपाईँलाई एउटा कुरा बताउँ, एउटा स्पष्ट कुरो, यो ठुलो कुरो छ। हेर्नुहोस्, हाम्रो क्रिस्चियन नेपाली क्रिस्चियनहरूमा यो परिवर्तन आउनै पर्ने कुरो छ। के छ भन्दाखेरि हामीले एक क्षणको लागि आफ्नो स्ट्याटसको लागि म क्रिस्चियन हुँ भनेर आफ्नो पद र आफ्नो नाम बचाउनको निम्ति एकछिनलाई हामीले पवित्र बिहे गरिदिन सक्छौँ, तर त्यसपछिको जीवन अप्ठ्यारो पनि हुन सक्छ। अर्को अर्थमा अक्सर म पनि एक मण्डलीको पास्टर हुँ, अनि लिडरहरू, पास्टरको लिडरहरूको यसमा एकदमै ठुलो भूमिका रहन्छ। हामीहरूले अक्सर पास्टर अनि पास्टरको छोराछोरीले यस्तो गल्ती गर्दाखेरि धेरै ढाकछोप हुन्छ। पास्टरले आफ्नो चाहिँ हाम्रो नेपाली समुदायमा अनुशासनको कुरो धेरै चर्चित पनि छ। अनि अनुशासन करिब 6 महिना, 4 महिना, 1 सालसम्म पछाडि बसेर सुन्नु पर्दाखेरि बडो गाह्रो हुन्छ। हेर्नुहोस्, पास्टरहरू बोल्नमा धेरै सिपालु हुन्छन्, उनीहरूलाई बोल्न चाहिन्छ, अगाडि स्टेजमा उभिनै पर्ने हुन्छ, त्यो बानी लागिसकेको हुन्छ र उनीहरू पछाडि बसेर 6 महिनासम्म सुनिराख्नु पर्दाखेरि त्यो एकदम असह्य हुन्छ अनि त्यो अनुशासन बडो पीडादायक हुन्छ। त्यसैले अनुशासनमा जानुभन्दा बरु आलटाल गरेर मान्छेहरूलाई नियमले भए पनि पवित्र बिहा भयो भनेर देखाउन पाए हुन्थ्यो भन्ने खालको कहिलेकाहीँ परीक्षा आउन सक्छ। एकदम ठुलो कुरो म तपाईँलाई भन्दैछु, हेर्नुहोस्, यो अरूले बुझ्नै पर्ने कुरो छ। यदि तपाईँ आशिषित हुनुभयो भने सेयर गर्न नबिर्सिनु भएको होस्। हामी पवित्र बिहा, क्षणिक पवित्र बिहा गरेर मान्छेको आँखालाई छल्न सक्छौँ, तर परमेश्वरको आँखालाई हामी कहिले पनि छल्न सक्दैनौँ। हेर्नुहोस्, त्यो बिहेमा परमेश्वरको उपस्थिति चाहिएको छ, मान्छेको उपस्थिति भन्दा पनि। हो, हामीलाई साक्षीको निम्ति मान्छेको उपस्थिति चाहिन्छ, तर त्योभन्दा पनि श्रेष्ठ हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ। मान्छे त एकछिन आउँछन्, भोज खान्छन्, गइजान्छन्, तर परमेश्वरको उपस्थिति जब तपाईँको बिहेमा आउँछ भने त्यो सधैँभरि रहिरहन्छ। काना नगरमा येशू हुनुहुन्थ्यो, समस्या थियो, तर पनि येशूले त्यो समस्यालाई समाधान गरिदिनु भयो। तपाईँको बिहेमा समस्या आउन सक्छ, तर यदि येशू तपाईँको बिहेमा आउनुहुन्छ भने समाधान येशूले ल्याउन सक्नुहुन्छ, किनभने येशू नै सबै बिहे अनि वैवाहिक जीवनको समाधान हुनुहुन्छ। येशूभन्दा बाहिर भइकन तपाईँको क्रिस्चियन जीवनको वैवाहिक जीवन कहिले पनि सफल हुन सक्दैन। येशूमा नै त्यो सोलुसन छ, येशूमा नै तपाईँ सिद्धतालाई प्राप्त गर्न सक्नुहुन्छ। अब येशूको उपस्थिति, परमेश्वरको उपस्थिति हामीलाई बिहेमा चाहिएको छ र त्यही येशूलाई हामीले ढोकाभन्दा बाहिर राख्छौँ। येशूलाई भन्छौँ हामी मानिसहरूलाई देखाउनको नियम पुरा गर्दैछौँ, सेतो वस्त्रमा, असल घुम्टोमा, असल सबै कुरा व्यवस्थित भएकोमा हामी पवित्र बिहा भयो भनेर देखाउन खोजिरहेका छौँ, तर भित्रभित्र गोलमाल छ। येशूले हाम्रो हृदयलाई हेर्नुहुन्छ, बाहिर नियम ललाई पुरा गर्न मात्र हामीले खोजेका छैनौँ, तर यदि हामी आफ्नो हृदयलाई हेरेका छौँ भने तपाईँको बिहे जहिले पनि आशिषित हुनेछ। अब वाट्स then, अब के त? हेर्नुहोस्, हामी नियमलाई मात्र पुरा गर्न नखोजौँ। यदि तपाईँ कुनै लिडर हुनुहुन्छ, म पनि यो डिसाइड गरेको छु आफ्नो जीवनमा र म बाँडिरहेको छु, म कुनै पर्फेक्ट मान्छे भनेर होइन, मबाट पनि गल्तीहरू हुन्छन्, म पनि गल्तीबाट सिक्छु हजुर, म गल्तीबाट पनि सिक्छु र त्यही कुरो जब म सिकेको कुरा तपाईँसँग बाँड्छु भने त्यो तपाईँको निम्ति पनि आशिष हुन्छ भन्ने म सोच्दछु, अरू केही पनि छैन यहाँ ठुलो कुरो। अब हेर्नुहोस्, अब के त, अब यो के गर्ने त? किनभने पास्टर्स अनि लिडर्सले धेरै चेन्जहरू ल्याउन सक्छन्। हेर्नुहोस्, कुनै पनि देशमा अहिले लिपुलेखको समस्या भइरहेको छ देशमा, यो हाम्रो निम्ति मैले धेरै पपुलारिटी ल्याउन खोजेन, तर एउटा पोइन्ट के भने यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि जब लिडर्स जाग्छन्, जब लिडर अगाडि बढ्छ भने पछाडिको फलोवर्स पनि बढ्छ, तर लिडर्स जब सुत्छ भने पछाडिको फलोवर्स त मरेर जान्छ। हेर्नुहोस्, त्यसैले अब नेपालमा केही हुन्छ, केही गर्नु छ, केही मण्डलीले केही गर्छ, येशू ख्रीष्टको राज्यमा केही हुन्छ भने विश्वासी मात्र जागेर पुग्दैन, जवान मात्र एकछिन उम्लेर पुग्दैन, चर्चको बुढो बाघ बुढो शेर जाग्नै पर्ने हुन्छ। अब सिंह ओढारबाट बाहिर निस्किने बेला आएको छ। बुढो पास्टर भए पनि जवान पास्टर भए पनि अब पास्टर चाहिँ जाग्ने बेला आएको छ। हेर्नुहोस्, जब पास्टर चाहिँ जागृत हुन्छ, जब पास्टर जाग्छ भने त्यहाँ जवान पनि जाग्छन्, विश्वासी जाग्छन्, सुरवीर सेनाहरू त्यहाँ निस्किन थाल्छ। पास्टरहरू, लिडर्सहरू जागृत हुन आवश्यक छ। परिवर्तन उनीहरूले ल्याउन सक्छन् भनेर नै परमेश्वरले उनीहरूलाई अग्रपन्थीमा राख्नु भएको छ। अनि एउटा अर्को भिडियो म तपाईँको अगाडि ल्याइरहेको छु, पास्टरहरूले गर्ने ठुलो चारवटा मिस्टेकहरूको बारेमा ल्याइरहेको छु। त्यसैले तपाईँ युट्युबमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, अनि हाम्रो पेजमा हुनुहुन्छ भने पनि तपाईँले लाइक गर्न चाहिँ पटक्कै नबिर्सिनु भएको होस् भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। अब म पोइन्ट बिन्दुमा आएँ। अब के त यस्तो समस्या छ भने अब के त? पहिलो सल्लाह म युवा युवतीलाई दिन चाहन्छु, गार्जेनहरूलाई दिन चाहन्छु, जो चाहिँ बिहेमा संलग्न हुन्छ उनीहरूलाई म बताउन चाहन्छु। जब हामी क्रिस्चियन बिहे गर्न खोजिरहेका छौँ भने सबैभन्दा ठुलो आवश्यकता धीरजको त्यहाँ छ। नातिनुहोस्, धीरज राख्नु भएको होस्। परमेश्वरले तपाईँको निम्ति हब्बा राख्नु भएको छ नै। यदि ख्रिस्टमा भएको हब्बा तपाईँको अगाडि आउँछ भने तपाईँको मनमा घन्टी पक्कै पनि बज्छ अनि सबै कुरो मिल्दै मिल्दै जान्छ। र पहिलो कुरो जो तपाईँको बिचमा म्याचिङ हुन्छ त्यो हो दुवैजना ख्रिस्टभित्र छन्। ख्रिस्टभित्र भनेको क्रिस्चियन हुन् मात्र मैले भन्न खोजेको होइन, चर्च जान्छन् मात्र भनेको होइन। हेर्नुहोस्, अविश्वासीले तपाईँलाई कम झुक्क्याउला, तर कहिलेकाहीँ चर्च जाने मान्छेले तपाईँलाई बढी झुक्काउँछ। हेर्नुहोस्, यदि केटा हो केटी हो भने क्रिस्चियनमा उनीहरूले सजिलै विश्वास गर्छ, क्रिस्चियनहरूलाई बिहे गर्न सजिलै राजी हुन्छ, तर त्यसपछिको जीवन बडो अप्ठ्यारो हुन्छ। अब अर्को एउटा तितो सत्य म तपाईँलाई बताइदिउँ। यदि कसैले पनि तपाईँ क्रिस्चियन हो भनेर यानि अर्को अर्थमा भन्दाखेरि बिहेको लागि कोही पनि क्रिस्चियन बन्छ भने, मान्नुहोस् 3 महिनापछि बिहे छ, ऊ चाहिँ अहिले क्रिस्चियन बनेर बप्तिस्मा लिएर केही पनि ख्रिस्टमा आउन खोज्छस् भने त्यो मान्छेले पछि गएर तपाईँलाई धोका दिन्छ नै। यो कुरा चाहिँ तथ्य हो, लेखेर राखिदिनुहोस्। कोही बिहेको लागि क्रिस्चियन बनेको छ भने त्यो मान्छेले पक्का धोका दिन्छ। तर कोही चाहिँ ख्रिस्टमा छ र उसले चाहिँ प्रभुमा राम्रो जोडी खोजिरहेको छ भने त्यसले तपाईँलाई आशिषित तुल्याउन सक्छ। अब चाहिँ तपाईँ ख्रिस्टमा हुनुहुन्छ, पहिलो कुरो चाहिँ ख्रिस्टमा भएको स्त्री अनि पुरुषलाई खोज्नुहोस्, यानि युवा अनि युवतीलाई खोज्नुहोस्। ख्रिस्टमा भन्नाले मैले चाहिँ चर्च आउने मात्र भन्न खोजेको होइन, तर ख्रिस्टमा समर्पित भएको, येशूलाई प्रेम गर्ने, परमेश्वरलाई फर्स्ट प्रायोरिटीमा राख्ने, पहिलो ग्राह्यतालाई पहिलो अगाडिको टायर अगाडि राखिएन भने पछाडि लगायो भने एक्सिडेन्ट हुन्छ। हेर्नुहोस्, पहिलो राख्ने कुरालाई पहिलो राख्नु, मैले अरू कुरालाई इन्कार गर्नुहोस् भनेको छैन, यो एउटा पाठ हो। यसलाई चाहिँ परमेश्वरलाई अगाडि राख्ने मान्छेलाई तपाईँले खोज्नुहोस्, युवतीलाई तपाईँले खोज्नुहोस्। यदि तपाईँको जोडीले परमेश्वरलाई प्रेम गर्छ वा गर्छिन् भने तपाईँलाई पनि त्यो प्रेम पाउन गाह्रो हुने छैन। यदि तपाईँको कुनै जोडी हुनेवाला जोडीले परमेश्वरलाई आदर गर्छ भने तपाईँलाई पनि पक्कै पनि आदर मिल्नेवाला छ। यदि तपाईँको हुनेवाला जोडीले यदि परमेश्वरको हृदयलाई खोज्छ, परमेश्वरको इच्छालाई खोज्छ भने तपाईँको इच्छा, तपाईँको हृदयलाई पनि उसले बुझ्न सक्नेछ। यदि उसमा 20 देखि 25% केही मिसिङ छ भने पनि यदि ऊ परमेश्वरमा जरा गाडिएको छ र येशूलाई फर्स्ट प्रायोरिटी दिन्छ भने, परमेश्वरलाई आफ्नो दिलो ज्यानले, आफ्नो हृदयदेखि आफ्नो समशक्तिले प्रेम गर्छ भने उसले 25% सुध्रिने चान्स पनि तपाईँलाई दिनेछ। हेर्नुहोस्, केही कुरामा प्रब्लम भए पनि ऊ चाहिँ सुध्रिन सक्ने हुनसक्छ र तपाईँको जीवन पछि गएर खुसी आनन्दित हुनसक्छ, किनभने तपाईँको जीवनमा परमेश्वरको उपस्थिति रहिरहनेछ। त्यसैले हेर्नुहोस्, देखावटी अब पवित्र बिहा गर्न छोडौँ, देखावटी पवित्र बिहा गराउन पनि छोडौँ। अब पास्टर्सले, हाम्रो लिडर्सले हामी ती कुरामा सहभागी हुन्छौँ भने अरूको जीवन बिगार्नमा पनि हामी कहिलेकाहीँ सहभागी भइदिन्छौँ, किनभने लिडर्सले सुधार्न पनि सक्छ, बिगार्न पनि सक्छ। लिडरको एउटा डिसिजनमा धेरै ठुलो कुरो रहेको हुन्छ। त्यसैले हामी अग्रपन्थीमा उभिने शेरहरू, सिंहहरू अब अलिकति हामी जागौँ, अलिक सुरवीर सेनाहरूलाई हाम्रो पछाडि स्थापित गरौँ। आउने सेना हामीभन्दा पनि सुरवीर हुन सक्नेछन्। हेर्नुहोस्, त्यसैले पवित्र बिहा बनोस्, परमेश्वरको उपस्थिति त्यसमा रहोस्। अब यो देखावटीको बारेमा हामी छोडौँ, मानिसहरूको स्ट्याटसको बारेमा हामी केयर नगरौँ, तर परमेश्वर के सोच्नुहुन्छ, परमेश्वरको हृदय कति टुटिरहेको छ भन्ने कुरा हामी विचार गरौँ। र मानिसहरूले जब आफ्नो जीवनमा सही युवा र युवती पाउँछन्, सही जोडी पाउँछन् भने तिनीहरूले धेरै कुरा आफ्नो जीवनमा प्राप्त गर्न सक्छन्। परमेश्वरले तपाईँलाई यो भिडियोद्वारा आशिष दिनुभएको छ। अनि विशेष प्रार्थना म तपाईँको अगाडि ल्याउन चाहन्छु। हेर्नुहोस्, हामी अल्फा चर्च अहिले दुईटा सभाहरू हामी गरिरहेका छौँ र अब हामी वृद्धिको समयमा छौँ। धेरै आत्माहरू बचिरहेका छन्। 2024 सालसम्म हामी 2000 आत्मा जित्नको दौडमा छौँ। हाम्रा युवाहरू अनि हाम्रा मण्डलीका लिडर्सहरू हामी यो दर्शनमा एकदम फरवार्ड गइरहेका छौँ। अनि हामीलाई तपाईँको प्रार्थना अनि सहकार्यको आवश्यकता छ। तपाईँले हाम्रो निम्ति प्रार्थना गरेको हामी चाहन्छौँ अनि हामी तपाईँको निम्ति पनि प्रार्थना गर्न चाहन्छौँ। बिहानको 12 बजीदेखि लिएर साँझको मर्निङ 8सम्म हामी निरन्तर एभ्री डे प्रार्थनामा हुन्छौँ र हामी तपाईँको निम्ति प्रार्थना गर्न एकदमै खुसी हुनेछौँ। हाम्रो मण्डली अल्फा चर्च तपाईँको निम्ति निरन्तर प्रार्थना गर्न खुसी हुनेछ। तपाईँका केही प्रार्थनाका विषय भए हामीसँग तपाईँले बाँड्न सक्नुहुन्छ र तपाईँले पनि हाम्रो भइरहेको नयाँ चर्च कन्स्ट्रक्सन अनि बाउन्ड्रीको निम्ति प्लिज प्रार्थना गरिदिनुहोस् भनी म निवेदन गर्न चाहन्छु। सायद तपाईँले मनमा केही सोच्नुहुन्छ भने पनि तपाईँको सानो सहकार्यले पनि हामी उत्साहित हुन सक्छौँ प्रियहरू। अनि तपाईँको सानो मित्रताले गर्दाखेरि हामी धेरै कुरा एचिभ गर्न सक्ने स्थितिमा पुग्न सक्छौँ र तपाईँको उत्साहको हामीलाई खाँचो छ। तपाईँले धेरै गर्न नसके पनि हामीलाई अलिकति भए पनि तपाईँले उत्साहित पार्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।